सच्चाइ केन्द्रको मानिसहरू यसो भन्नुहुँदो रहेछ, येशू ख्रीष्ट परमेश्वर होइन, तर उहाँ परमेश्वरको पुत्र मात्रै हो। यदि बाउको नाममा जग्गाको लाल पूर्जा छ भनेदेखि हामी बुवा कहाँ नै जानुपर्छ त्यो जग्गाको कारोबार गर्नको निम्ति, छोरा कहाँ गएर हुँदैन, उहाँहरू यसो भन्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी येशू कहाँ होइन, पिता कहाँ नै जानुपर्छ उद्धार मुक्ति पाउनको निम्ति, र पितासँग नै डाइरेक्ट हामी कनेक्ट हुनुपर्छ भनेर उहाँ भन्नुहुन्छ। उहाँको यो भनाइ कम्प्लिटली गलत छ। किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टमा नै सबै कुरा राखिएको छ र येशू ख्रीष्ट मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। र सच्चाइ केन्द्रकै गुरु अथवा शिक्षक सुशीला कट्टेल गैरेजीकै भनाइ अनुसार पनि हामीले हेर्ने हो भने पिताको नाउँमा भएको कुनै पनि अधिकारहरू, जग्गा जमिनहरू हामीले पाउनको निम्ति पिता भएकै ठाउँमा जानुपर्छ र पितासँगै कुराकानी गर्नुपर्दछ, तब मात्रै हामीले कारोबार गर्न सक्छौँ भनेर उहाँ भन्नुहुन्छ। तर जब पिताले आफ्नो नाममा भएका सबै जग्गा जमिनहरू छोराको नाउँमा नामसारी गर्छ, तब के पिता कहाँ गएर कुनै फाइदा छ र? छैन नि, पुत्र कहाँ नै जानु पर्यो। त्यसै गरी पिता परमेश्वरले पनि पुत्र येशू ख्रीष्टलाई सबै कुरा दिइसक्नु भएको छ र येशू ख्रीष्टमा सबै कुरा राखिएको छ। किनभने यूहन्नाको पुस्तक 3 अध्यायको 35 पदलाई पढ्दाखेरि यहाँ यसरी लेखिएको छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। सबै थोक पुत्रको हातमा दिनुभएको छ। पवित्र बाइबल यूहन्नाको पुस्तक 3 अध्यायको 17 पदलाई पढ्दाखेरि यसो लेखिएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। को द्वारा? येशू ख्रीष्ट पुत्रद्वारा संसार बाँचोस् भनेर पुत्रलाई पठाउनु भएको। भनिसकेपछि पुत्रद्वारा संसार बाँचोस् भनेर परमेश्वरले पुत्रलाई पठाउनु भएको हो भने पुत्रलाई नमानिकन हामी कसरी बाँच्न सक्छौँ? किनकि हाम्रो जीवनको आधार नै येशू ख्रीष्टमा राखिएको छ र येशू ख्रीष्टमा सबै अधिकार र सार्वभौमिकता, शक्ति र पराक्रम र महिमा परमेश्वरको सबै थोक येशू ख्रीष्टमा स्पष्ट गरी देखिन्छ र ख्रीष्टमा नै छ। त्यसैले नै येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। ख्रीष्टलाई नमानिकन कसैले पनि उद्धार र मुक्ति प्राप्त गर्न सक्दैन भन्ने कुरा स्पष्ट गरी बाइबलबाट हामी प्राप्त गर्न सक्छौँ। अनि यूहन्नाको पुस्तक 3 अध्यायको 18 पदले त भन्छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। येशू ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरू त अगाडि नै दोषी ठहरिएका छन्। किन? किन भन्दाखेरि चाहिँ येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण नगर्ने मानिसहरूको पापको बोझ उनीहरूकै शिरमा छ, पापको ऋण उनीहरूकै शिरमा छ र पापको ऋण नतिरिकन कोही पनि मानिस उम्कन पाउने छैन र हरेक पापीलाई परमेश्वरले सजाय दिनुहुनेछ। तर येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूले चाहिँ पापको ऋण तिर्नु पर्ने छैन। एउटै मात्रै कारण छ, किनभने उनीहरूको पापको ऋण चाहिँ येशू ख्रीष्टले तिरिदिनु भएको छ र पापको ज्याला चाहिँ मृत्यु नै हो र हरेक पाप गर्ने मानिसहरू मर्नै पर्छ। तर येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने चाहिँ मर्दैन, किनभने उसको निम्ति येशू मरिसक्नु भएको छ। तर जसले येशूलाई ग्रहण गर्दैन ऊ चाहिँ मर्नु नै पर्छ, किनभने परमेश्वरले पापसँग सम्झौता गर्नुहुन्न र उहाँले पापलाई सजाय दिनुहुन्छ, पाप गर्नेलाई सजाय दिनुहुन्छ है दिनुहुन्छ। र परमेश्वरको सजायबाट, परम ईश्वर एकमात्रै सत्य र जीवित ईश्वरको त्यो क्रोधबाट, त्यो पाप प्रतिको क्रोधबाट हामी बाँच्नुको अर्थ चाहिँ उहाँको क्रोधको घुटको येशूले पिउनु भएको छ, उहाँको क्रोधको कचौरा येशूले पिउनु भएको छ र तपाईँ र म चाहिँ येशू ख्रीष्टमा बाँचेका छौँ। त्यसै कारणले नि यूहन्नाको पुस्तक 3 अध्यायको 17 र 18 मा भनिएको हो, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। र यसको अर्थ मैले भर्खर नै भने। र सच्चाइ केन्द्रका मानिसहरूले, सच्चाइ केन्द्रको गुरुले भन्नुभए अनुसार नै हामी जाँदाखेरि पनि यहाँनिर लेखिएको छ यूहन्ना 3:35 मा पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। भनिसकेपछि पितामा भएका सबै अधिकार, सार्वभौम र पराक्रम र महिमा पुत्रमा राखिएको छ।
भनिसकेपछि जब बुबाको जग्गा, बुबाको नाममा भएको जग्गा छोराको नाममा नामसारी हुन्छ, तब के कोही बुवाको नाउँमा गएर त्यो जग्गा पाउन सक्छ र? असम्भव। उता पुत्रै कहाँ जानुपर्छ, उता छोरा कहीँ जानुपर्छ। र परमेश्वरले पनि आफ्नो सबै सार्वभौम र अधिकार पुत्रलाई दिनुभएको छ र उद्धार र मुक्ति पाउनको निम्ति पुत्र कहाँ नै जानुपर्छ। र यूहन्ना 3:36 पदले त फैसला दिन्छ कि जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। अनि मैले अघि नै भने, किन परमेश्वरको क्रोध चाहिँ रहिरहन्छ त पुत्रमाथि विश्वास नगर्ने मानिसहरूमा? किनकि उसको पापको ऋण तिरिएको छैन। उसको पापको ऋण उसकै शिरमाथि छ र उसले त्यो पापको ऋण तिर्नु पर्नेछ, त्यो पापको ज्याला चुकाउनु पर्नेछ। अनि पापको ज्याला चाहिँ मृत्यु नै हो। तर येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू चाहिँ मृत्युमा पर्ने छैनन्, उनीहरूले आफ्नो पापको ऋणको ज्याला चुकाउनु पर्ने छैन। एउटै मात्रै कारण, पुत्र येशू ख्रीष्टले हाम्रो पापको ऋण तिरिदिनु भएको छ, हाम्रो पापको ज्याला चुकाइदिनु भएको छ। यही अर्थ र यही कारण र यही वास्तविकता र यही सत्यले तपाईँ र म बाँचेका छौँ। त्यसै कारणले यूहन्ना 14:6 पदमा भनिएको छ कि येशू भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। किन पुग्न सक्दैन त? परमेश्वर चाहिँ पवित्र, पवित्र, पवित्र हुनुहुन्छ, मानिस चाहिँ पापी छन् अनि पापसँग परमेश्वर सम्झौता गर्नुहुन्न र हरेक पाप गर्ने पापीहरूलाई सजाय दिनुहुन्छ, पापलाई नाश गर्नुहुन्छ। त्यसै कारणले जसले येशू ख्रीष्टमाथि विश्वास गरेका छैनन् र प्रभु र मुक्तिदाता भनी उहाँलाई ग्रहण गर्दैनन्, उनीहरूको पापको बोझ उनीहरूकै शिरमाथि छ र उनीहरूले त्यो पापको ज्याला चुकाउनै पर्छ। तर येशूमाथि विश्वास गर्नेहरू चाहिँ त्यो पापबाट मुक्त भएका छन्। एउटै मात्रै कारण, उनीहरूले पिउनु पर्ने परमेश्वरको त्यो क्रोध, त्यो कचौरा येशूले पिउनु भएको छ, क्रोधको कचौरा। उनीहरूले भोग्नु पर्ने त्यो मृत्यु, त्यो पापको ज्याला येशू ख्रीष्टले भोग्नु भएको छ, मरिदिनु भएको छ। र हाम्रो प्रभु मरेको मरेकै हुनुभएको छैन, तेस्रो दिनमा पुनरुत्थान जीवित पनि बौरी उठेर आउनु भएको छ। र यही नै सुसमाचार हो कि येशू मरेकाहरूमाथि पनि जीवित भई बौरी उठ्नु भएको छ र मृत्युलाई पनि जित्नु भएको छ र तपाईँ र मलाई पनि उहाँले जीवन दिनुहुनेछ र मृत्युबाट बचाउनुहुनेछ। र तपाईँहरू छक्क नपर्नुहोस्, तपाईँहरू कन्फ्युज पनि नहुनुहोस् क्रिस्चियनहरू, कि येशू ख्रीष्टमा अनन्त जीवन छ, येशू ख्रीष्टमा मुक्ति छ, येशू ख्रीष्टमा शान्ति छ, येशू ख्रीष्टमा आनन्द छ, येशू ख्रीष्टमा हाम्रो निम्ति चाहिने स्वर्गीय कुराहरू पर्याप्त मात्रामा छ र उहाँमा मात्रै नै छ, उहाँ बाहेक कोहीमा पनि छैन। मानिसहरूको निम्ति उद्धार र मुक्तिको निम्ति एउटा नाम मात्र दिइएको छ पृथ्वीमा, अनि त्यो नाम चाहिँ येशू नाम हो। र तपाईँ र मैले ग्रहण गरे अवश्य उद्धार र मुक्ति पाउनेछौँ, तर ग्रहण नगर्नेहरूले परमेश्वरको क्रोध चाख्नेछन्। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।